ल, आज हामी एउटा एकदमै सामान्य तर सोच्न लगाउने कुरामा छलफल गरौँ न, हैन? त्यो हो निलो दाग। हामी सबैको शरीरमा कहिल्यै न कहिले देखिने यो सामान्य दाग पछाडि लुकेको विज्ञान कति गजबको छ, आज त्यही हेरौँ। अब मूल प्रश्नमा जाउँ है त। छाला काटिएको छैन, रगत बाहिर देखिएको छैन, तैपनि सानो ठक्कर लाग्दा कसरी त्यो निलो कालो दाग बस्न पुग्छ? आज यही रहस्यको पर्दाफाश गरौँ न। यो त हामी सबैलाई भएकै कुरा हो। हतारमा हिँडिरहेको बेला टेबलको कुनामा होस् वा ढोकामा कतै ठोकिन्छ, आत्था भन्यो, हेर्दा केही छैन, रगत बगेको छैन, तर एक दुई दिनपछि हेर्दा ठ्याक्कै त्यही ठाउँमा एउटा चिनो देखिन्छ। हो, त्यही चिन्हलाई हामी निलो दाग भन्छौँ। डाक्टरहरूको भाषामा चाहिँ यसलाई कन्टुजन भनिन्छ। यो भनेको के हो भने बाहिरी छाला त ठिकठाक छ, तर चोट चाहिँ भित्र छालाको सतह मुनि लागेको छ। त्यसो भए ठ्याक्कै ठोकिएको बेला भित्र के हुन्छ त? एकदमै सानो स्तरमा के भइरहेको हुन्छ? त्यो ठक्करको बलले नि हाम्रो छालामुनि भएका एकदमै मसिनो रगतका नलीहरू, जसलाई क्यापिलरिज भनिन्छ, ती टुट्न पुग्छन्। अनि फुटेपछि के हुन्छ? रगत छुइन थाल्छ र त्यही वरिपरि जम्मा हुन थाल्छ। हो, ठ्याक्कै यही हो। हामीले छालामा देख्ने त्यो कालो निलो रङ अरू केही नभएर त्यही छालामुनि थुनिएको रगत हो। हाम्रो छालाले त्यसलाई बाहिर निस्कन दिँदैन, त्यसैले त्यो भित्रै जम्मा भएर दागको रूपमा देखिन्छ। तर कुरा यत्तिमै सकिँदैन। यहाँबाट त झन रमाइलो सुरु हुन्छ। निलो दाग सधैँ एउटै रङको हुँदैन, होइन त? हामीले याद गरेका छौँ, यो बिस्तारै हरियो अनि पहेँलो हुँदै जान्छ। आखिर किन हुन्छ यस्तो? यो रङ फेरिनुको पछाडि के रहस्य छ होला? यो रङ फेरिने प्रक्रिया भनेको त हाम्रो शरीरको सफाई अभियानको लाइभ टेलिकास्ट जस्तै हो। सुरुमा रगतमा अक्सिजन बोक्ने हेमोग्लोबिन भन्ने तत्त्व हुन्छ, त्यसैले दाग निलो वा बैजनी देखिन्छ। केही दिनपछि हाम्रो शरीरले त्यो हेमोग्लोबिनलाई टुक्राउन थाल्छ अनि त्यो टुक्रिएर बिलिभर्डिन भन्ने हरियो रङको पदार्थ बन्छ। अनि फेरि त्यो हरियो पदार्थ पनि टुक्रिएर बिलिरुबिन भन्ने पहेँलो पदार्थमा बदलिन्छ। हो, त्यही भएर दाग हराउनु अघि पहेँलो देखिने कारण यही हो। त्यसैले अर्को पटक निलो दागले रङ फेरेको देख्दा आत्तिनु पर्दैन। बरु यो त शरीरले ल है, मैले यहाँ सफा गर्दैछु, सबै ठिकठाक पार्दैछु भनेर दिएको सङ्केत हो भनेर बुझ्नुपर्छ। यो त निको हुने प्रक्रियाको एउटा एकदमै स्वस्थ र प्राकृतिक हिस्सा हो। अहिलेसम्म हामीले सामान्य निलो दागको कुरा गर्यौं, तर के यस्ता दागहरू कहिल्यै चिन्ताको विषय पनि बन्न सक्छन् त? कहिलेकाहीँ चाहिँ सक्छन्। हो, केही अवस्थाहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ र डाक्टरको सल्लाह लिनु राम्रो हुन्छ। जस्तै कहाँ ठोकियो, कसरी चोट लाग्यो भन्ने केही यादै छैन, तर शरीरमा जताततै दागहरू देखिरहन्छन् भने, वा दागसँगै सहनै नसक्ने दुखाइ छ, धेरै सुन्निएको छ भने, अथवा 2-3 हप्ता बितिसक्दा पनि दाग जस्ताको तस्तै छ, हराउँदैन भने यस्तो बेला चाहिँ डाक्टरलाई देखाउनु नै बुद्धिमानी हुन्छ। ल, अब सामान्य दागहरूको कुरा गरौँ। यिनलाई अलि छिटो निको पार्न हामी घरमै केही गर्न सक्छौँ कि? पक्कै सक्छौँ। केही सरल उपायहरू छन्। यो हेर्नुहोस् त, दागको हेरचाह गर्ने दुईवटा चरण छन्। चोट लाग्ने बित्तिकै, मतलब पहिलो 1-2 दिन चिसोले सेक्नु एकदमै फाइदाजनक हुन्छ। बरफले के गर्छ भने रक्त नलीहरूलाई खुम्च्याइदिन्छ, जसले गर्दा धेरै रगत जम्न पाउँदैन र सुन्निन पनि कम हुन्छ। अनि करिब 48 घण्टापछि चाहिँ अब तातोले सेक्ने पालो आउँछ। तातोले ठ्याक्कै उल्टो काम गर्छ, रक्त प्रवाहलाई बढाउँछ, जसले गर्दा त्यो जमेको पुरानो रगतलाई शरीरले छिटो सफा गर्न सक्छ। तर यी सबै घरेलु उपायभन्दा पनि ठूलो कुरा के हो थाहा छ? त्यो हो समय। हामीले शरीरलाई उसको काम गर्न दिनुपर्छ। हाम्रो शरीर आफैमा एउटा अचम्मको हिलिङ मसिन हो। धेरैजसो अवस्थामा हामीले केही नगरे पनि शरीरले आफ्नो प्रक्रिया पूरा गर्छ र केही हप्तामा दाग आफै हराएर जान्छ।
त्यसैले निचोडमा के भन्न सकिन्छ भने निलो दागलाई केवल एउटा चोटको नराम्रो चिन्ह मात्रै नसोचौँ। यो त हाम्रो शरीरले कसरी चुपचाप लगातार आफूलाई मर्मत गरिरहेको छ, सफा गरिरहेको छ भन्ने कुराको एउटा जिउँदो जाग्दो प्रमाण हो। यो हाम्रो शरीरको आफ्नै उपचार शक्तिको एउटा सुन्दर प्रदर्शन नै हो।